अब सम्भवतः आफैले बनाएको प्रधानमन्त्री भएर होला जेनजीहरू सडकमा प्रहरीहरूलाई धमाधम कुटपिट गर्दै हिँड्न थालेछन्। आज भर्खरै मात्र काठमाडौँको बानेश्वरमा एकजना जेनजी युवाले ट्राफिक प्रहरीको जवानमाथि निर्घात रूपले कुटपिट गरे। कसरी हेर्नु भएको छ अब यो बालेन युगमा यस्तो किसिमको निर्लज्ज हरकतलाई?
मैले हिजो पनि भाइहरूलाई त्यो 3 वर्षे बालिकाको रेप र हत्या, बलात्कार पछिको हत्याको केसमा पनि यो मान्छेले आफ्नो फ्रस्ट्रेसन पोखेको भनेको छु नि, हो कि होइन?
हो,
किनभने मान्छेसँग काम छैन, पैसा छैन, जिन्दगी अगाडि देख्दैन। यो सरकारलाई त्यत्रो आन्दोलन गरेर चाहिँ यो सरकार ल्याएको, त्यसबाट पनि निराश भएपछि अब जाने ठाउँ देखेन, जनता निराश छन्।
जनता निराश छन् है त्यसो भए।
र अब के देखियो भनेदेखि त्यहाँ त बलात्कार गरेर आफ्नो फ्रस्ट्रेसन पोखे होइन। यो चाहिँ के हो भन्नुहुन्छ भने हेर्नुहोस् न, जनता जनता पिटिएको छैन, पुलिस वर्दीधारी पुलिस, ड्रेसमा भएको पुलिस पिटिएको छ।
हो,
त्यो किन पिटिएको? त्यो महिलाले, पुलिसले त तपाईँ आकाशे पुल युज गर्नुहोस् भने त राम्रै कुरा भनेको थियो नि, होला भन्छु है म, जस्तो अहिले कुरा आइराखेको छ। अगर त्यो भनेको हो भने त्यो भाइले जसले पिट्यो त्यो महिला कन्स्टेबललाई, त्यसले त्यसमा सरकारको रूप देख्यो क्या, किनभने ऊ त सरकारको हो नि, पुलिस कसको हुन्छ? सरकारको हुन्छ, हो कि होइन?
हो।
त्यो सरकारको प्रतिनिधिलाई पिटेको हो त्यो। त्यो उसले बालेनप्रतिको, यो सरकारप्रतिको आक्रोश त्यो महिलामा पोखेको हो नि।
भनेपछि अहिले बालेन शाहबाट, बालेन शाहको प्रशासनसँग जनता निराश रहेछन्, आक्रोशित रहेछन् भनेर यहाँबाट बुद्धा हुन्छ बुवा कि के हो यो?
म त सुरुदेखि नै भन्दैछु नि त, जुन दिन सुशीला कार्कीले प्रधानमन्त्रीको, अन्तरिम प्रधानमन्त्रीको शपथ लिइन्, त्यही दिन उनले के भनिन् भनेदेखि तिनवटा major party, main stream party, Congress, UML र माओवादी, यो तिनवटा पार्टीको सहयोगले म यहाँ पुगेको र त्यसपछि जेनजी आन्दोलनले पनि भनेर भनेको छ। भन्ने बित्तिकै मैले त्यतिखेरै भनेको थियो, 12 बुँदे संविधान अब हाबी भयो है, हामीले फालेको चिज। म ती निराश भएको। तर फागुन 21 गते जब जनताले यिनीहरूलाई 2/3 दियो, त्यो जानेर दिएको हो, यो चिट्ठा परेको होइन रासोपालाई, भोट चाहिँ चिट्ठा परेको होइन, क्यान्डिडेटलाई चाहिँ सिट चाहिँ चिट्ठा परेको हो, भोट चाहिँ चिट्ठा परेन, भोट त इन्टेन्सनली दिएको।
रासोपालाई।
2/3 किन दिएको हो भनेर भने अहिले जसरी यिनीहरू एउटा बहाना खोज्दैछन् कि अब प्रदेश सरकार र स्थानीय सरकार हामीलाई देऊ, नभए हामीलाई यो बाधा भयो भनेर भनिराखेको छ। यही कसले भन्यो? रविले भन्यो यो कुरा। यो रविले 21वटा सिट हुँदाखेरि के भनेका थिए कि उनी त तुरुन्तै उप प्रधानमन्त्री र गृहमन्त्री भएका थिए, त्यस बेला भनेन।
हो
तर त्यो सरकार खस्ने ढल्ने बित्तिकै उनले सदनमै भने कि हाम्रो बहुमत छैन, त्यस कारणले हामीले आफ्नो कार्यक्रम लागू गर्न सकेनौँ भने कि भनेन।
भन्यो।
अब यो 2/3 देऊ अनि अनि मात्रै हामी सक्छौँ, नभए सक्दैनौँ भन्छ भनेर जनताले 2/3 दिएको, त्यो इन्टेन्सनली हो, मेरो व्याख्या चाहिँ त्यो। अब अहिले के भन्दैछन् भनेदेखि बालेन र रवि नमिलेर पार्टी फुट्ने अवस्थामा भयो, अब चाहिँ मलाई चाहिँ तिमीहरू के अरे ऊ देऊ, प्रदेश सरकार र स्थानीय इकाइ भयो, त्यो
अहिले रासोपाका नेताहरू त्यही भन्दैछन्, अब प्रदेश र स्थानीयले सहयोग नगरिकन त केन्द्रले त नहुँदो रहेछ, अब प्रदेश र स्थानीयलाई सहयोग गर्नुहोस्, अब प्रदेश र स्थानीयमा जिताउनुहोस्, तपाईँहरूको माग गर्ने पुरा हुन्छ भन्दैछन्।
त्यही त भन्नु होइन। त्यसो भए त अब त्यसपछि के हुन्छ भने त्यसपछि पनि सक्दैन, किनभने यिनीहरू फुटिसकेको छ, फुटिसकेको छ नि।
राजसभा फुटिसक्यो।
खालि उही के अरे भोग चलन गरिसके आफ्नो आफ्नो शक्ति उही के अरे अदालतमा पास गर्न, अंशभण्ड पास गर्न मात्रै बाँकी छ। यो त क्लियर भइसक्यो।
अनि फेरि अहिले हेर्नुहोस् त, लोकप्रियता छ, जनताको समर्थन छ। अब बालेन्द्र शाहलाई जसरी आरोपित गरिएको थियो, उनी संसदबाट भागे भागे भन्ने थियो, अब भोलि संसद फेस गर्दैछन्, संसदमा प्रत्यक्ष रूपले सांसदहरूको प्रश्नको जवाब दिँदैछन्।
अब कसरी बदनाम गर्न मिल्छ र अब राजसभालाई? हेर्नुहोस् त, अहिले त तपाईँले त बदनाम गर्नुभयो भन्ने आरोप लाग्छ।
तपाईँले फेस गर्दैछ भन्दै हुनुहुन्छ, तर आँखा देखाउन त नसक्ने रहेछन् भन्ने कुरा त यहाँ सबै हल्ला छ कि उहाँले छाउनीको हस्पिटलबाट
एउटा मेडिकल कागज लिएर आउनुभयो जहाँ उहाँको आँखा बिरामी छ भन्ने अस्पतालको डाक्टरले कालो चस्मा खोल्नुहुन्न भन्ने प्रिस्क्राइब गर्यो।
भनेपछि त्यो आँखा हस्पिटल हो त
सबै चिजको चेकअप हुन्छ छाउनी अस्पतालमा।
होइन, चेकअप हुन्छ त। यहाँ स्पेसल आँखाको हस्पिटल छ नि हाम्रो, के सन्दुक रोहीजी हुनुहुन्छ, उहाँ त दुनियाँमा चर्चित I surgeon हुनुहुन्छ, उहाँको ल्याएको भए हुन्थ्यो।
सन्दुक रुई,
के अरे उहाँ चाहिँ I hospital छ कोटेश्वर अरे त्यो के अरे होइन त्यो स्टेडियम भएको ठाउँ के भन्छन् त्यसलाई, त्रिपुरेश्वरमा छ गभर्मेन्ट हस्पिटल छ, त्यहाँबाट किन नल्याएको?
नरेफाट, त्रिपुरेश्वर।
किनभने
ए भनेपछि उनले जुन मेडिकल टर्म एन्ड कन्डिसन उनको देखियो भन्यो, सेनाको अस्पतालले उहाँको आँखामा समस्या छ, त्यो आई ग्लास खोल्न मिल्दैन, सनग्लास खोल्न मिल्दैन, त्यो हुनाले संसदमा चस्मा लगाएरै, कालो चस्मा लगाएरै उपस्थित हुन पाउनुपर्छ भनेको पनि यो फर्जी हुनसक्छ होइन? त्यसो भए
होइन, त्यो किन आर्मी? यहाँ एउटा चर्चा छ कि यो सरकार आर्मीले चलाएको छ भनेर त अमरेशले नै भनिदिइसक्यो नि त। अमरेश त उनैकै पार्टीको सांसद होइन। अनि आर्मी अस्ति उहाँ आफ्नो विकेन्ड मनाउन जानुभयो होइन, छुट्टी मनाउन जानुभयो, सबै आर्मीले त्यो सिक्रेसी मेन्टेन गरिदियो। अब यो आर्मीको सरकार हो भनेर त अमरेश नै भन्दैछन्, पाकिस्तानी मोडलमा गइसक्यो भन्नुको मतलब त्यहाँ पाकिस्तानको कसको चाहिँ अर्डर छ? मुनिरको चल्छ जो प्रधान सेनापति छन्, हो कि होइन? त्यहाँ त्यो प्रधानमन्त्री
होइन, अब प्रधानमन्त्रीज्यूलाई आरोप प्रत्यारोप धेरै भए, आँखामा त समस्या रहेछ नि, उहाँ त रोगी हुनुहुँदो रहेछ। अब त्यो आई ग्लास खोल खोल भनेर भोलि उहाँको आँखा गुम्यो भने को जिम्मेवार हुने फेरि?
त अस्ति भारतीय सेना प्रमुखसँग त चस्मा नलाइकन फोटो खिच्नुभयो त।
अहिले समस्या छ होला नि त त्यसो भए।
उहाँ के सुत्ने बेलामा पनि चस्मै लाएर सुत्नुहुन्छ आफ्नो कोठामा, बेडरुममा पनि। त्यो जुन संसद भवन छ, जुन हल छ, त्यसको लाइट कन्ट्रोल हुँदैन। जुन तेज तेज लाइट छ त्यो निभाइदिनु, लाइट हल्का लाइटमा गर्नु, हामी आँखा त देख्थ्यौँ नि, त्यो आँखा लुकाएको मान्छे जब तपाईँ किन आँखा जुदाएर कुरा गर्नु भनेर भन्छ भने तपाईँले झिम्काउनुहुन्छ कि तल झार्नुहुन्छ कि त्यसले मलाई थाहा हुन्छ तपाईँ सत्य बोलिराख्नु भएको छ कि गलत बोल्नु भएको छ।
ए भनेपछि बालेन्द्र शाहले चस्मा लगाएर त्यो चस्माले आँखा मात्र छोप्न होइन, सत्यतालाई छोप्न खोजे।
हो त नि, किनभने मान्छेको भावना सत्य बोलेको छ कि के गरेको छ भन्ने कुरामा कति चिजले मान्छेले अध्ययन गर्छ भने एउटा आँखाबाट, एउटा बोलीबाट, एउटा बडी ल्याङ्ग्वेजबाट, हिँडाइबाट, बसाइबाट, होइन, त्यो भयो।
शरीरको हावभावबाट।
प्लस इभन लेखाइबाट, ह्यान्ड राइटिङबाट पनि मान्छेको क्यारेक्टर तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ।
हजुर
अब यसमा चाहिँ एउटा नामी इन्सिडेन्ट छ, एउटा परेको छ त्यो अवस्था। कहिले भन्नुहुन्छ भने बीपी प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो देशको पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो, यो 16 सालको कुरा होला मेरो विचारमा।
हजुर
अनि राजा महेन्द्र त जहिले पनि कालो चस्मा लाउने है, उहाँले राजा महेन्द्रले कोही पनि मान्छेसँग फोटो खिच्दाखेरि पनि कालो चस्मा निकाल्नुहुन्थ्यो। अनि बीपीले सोध्नुभयो क्या, जवाहरलाल नेहरू त्यतिखेर भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो, सोध्नुभयो बीपीले कि मेरो राजाको विषयमा तपाईँको के छ चाहिँ रिडिङ, के छ तपाईँको चाहिँ अन्दाज के छ, कसरी जज गर्नुहुन्छ भन्दाखेरि के भनेको थियो थाहा छ? यो बीपीको किताबमा छ यो चिज।
हजुर।
के भन्नुभएको थियो भनेदेखि जवाहरलाल नेहरूले के भन्यो भनेदेखि तुम्हारा राजा कम बोल्ता है, त्यस कारणले बोलीबाट म उसलाई जज गर्नै सक्दिनँ, कालो चस्मा लाउँछ, म आँखै देख्दिनँ, मैले कसरी गर्नु, तिम्रो राजा एउटा रहस्यमय व्यक्ति हो, उनको क्यारेक्टर म गेस गर्न सक्दिनँ।
बालेन पनि त अहिले दोस्रो महेन्द्र नै भन्छन् धेरैले त, अब उनलाई बुझ्न सकिन र बुझ्न पनि हुन्न भन्छन् क्या।
उनी रहस्यमय व्यक्ति तपाईँहरूले भन्नुभयो, तर देशको प्रति एकदम बढी चासो भएको, चिन्ता भएको, कसैले उनको अनुहारमा हेरेर, उनको व्यवहारलाई हेरेर, उनको कामलाई हेरेर प्रश्न उठाउनु नहोस्, त्यो हुनाले उनी कालो चस्मा लगायो होला नि त।
होइन, सुन्नुहोस् न, राजा महेन्द्रले आफ्नो 17 सालदेखि लिएर 29 सालसम्म उहाँले शासन गर्नुभयो है। म त प्रत्यक्ष त्यसको भोगेको मान्छे हुँ। म राजा महेन्द्रसँग 2-3 पल्ट भेटेको मान्छे हुँ म, बुझ्नु भएन त। उहाँले के गर्नुभयो, उहाँको कामले बोल्यो क्या।
हजुर।
उहाँले पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले बनाएको, यहाँ सारा विदेशी एम्बेसीहरू बनाउने पनि राजा महेन्द्रले नै गरेको। उहाँकै लिडरसिपमा हामीले युएनको मेम्बरसिप पाएको हो। उहाँकै लिडरसिपमा फाउन्डिङ मेम्बरको हैसियतले नन एलाइन्ड मुभमेन्ट, त्यसको जवाहरलाल नेहरू मेन मान्छे हुन्, नेपालको राजा, युगोस्लाभियाको टिटो, इन्डोनेसियाको सुकार्नो, इजिप्टको के नाम हो उनको मैले अहिले नासिर, यी पाँचजना मिलेर जसरी अहिले ब्रिक्स बनेको छ पाँचजना मिलेर त्यसरी नन एलाइनमेन्ट का जन्मिएको हो। हेर्नुहोस्, त्यो गरे। हामी कहाँमा उद्योग ल्याए, सडक बनाए, त्रिभुवन राजपथ राजा महेन्द्रको प्रयासले भएको छ। यी सबै चिजमा पैसा लागेको छैन। हामीले राजा महेन्द्रले चाहिँ जब पूर्व पश्चिम राजमार्ग खोले नि, हामी कसैले, मेरो त करिब करिब 10-11 बिघा जग्गा परेको छ, हामीले मुआवजा लिएनौँ, हामीले पनि राष्ट्रकै लागि दान दियौँ। किनभने त्यतिखेर जग्गा हुने मान्छे हुने खाने हुन्छ, हामीले कसैले लिएन। त्यसरी त्याग गरेर त बनायो नि त, पूर्व पश्चिम जोडिदिए। नेपाली भाषा, एक मिनट होइन,
अब त्यही महेन्द्रको पुनर्जन्म चाहिँ बालेन हो भन्छ क्या अहिले।
कुरा त सुन्नुहोस् है। त्यसपछि नेपाली भाषा राष्ट्रिय भाषा भयो। हामी कहाँमा तराईमा भारू चल्थ्यो, तपाईँहरूले त त्यो देख्न पाउनु भएन, भारू चल्थ्यो। नेहरू चलाउने, उनले नेपाली पैसा तराईमा चलाउने मेरो विचारमा 1962मा हो क्यारे, मैले पहिलोपल्ट विराटनगरमा जुवाको खालमा नेपाली पैसा देखेको। नभए हामी सबै चिज बेच्थ्यौँ भारूमा, लिन्थ्यौँ भारूमा, किन्थ्यौँ भारूमा, सबै भारू हुन्छ। यो सबै हटायो। सिंहदरबार पस्दाखेरि नेपाली टोपी लगाउनुपर्छ भने अनिवार्य गर्नुभयो उहाँले। त्यो चिज हाम्रो प्राइम मिनिस्टरमा देखिँदैन। जुन चिज तपाईँ भन्नुहुन्छ जसले राजा महेन्द्रसँग कम्पेयर गर्छ, त्यो सिंहदरबारको त्यस बेलामा यो भद्रकालीपट्टिको जुन पश्चिमे ढोका थियो त्यो बाहेक अर्को ढोका थिएन। हेर्नुहोस्, हामी त्यसैबाट आउँथ्यौँ, त्यसैबाट निस्किन्थ्यौँ है। त्यहाँको त्यो खोपी जस्तो छ नि त्यो छेउछेउमा पर्खालमा, त्यहाँ चाहिँ नेपाली टोपीको दोकान राखेको हुन्थ्यो दुई तिनजनाले, जसले लिँदैन थियो त्यहाँ किन्थ्यो।
हजुर।
हेर्नुहोस्, नागरिकताको चलन भयो। अनि मुयानी हक राजा महेन्द्रले दिलाएको। त्यति मात्रै होइन, गाउँ फर्क अभियान राजा महेन्द्रले चलाएको। त्यति मात्रै होइन, जुन हामीहरू जो जग्गा धनी थियौँ, हामीहरूको चलन के थियो भन्नुहुन्छ भने हामीहरूले आफ्नो हरुवा भन्थ्यौँ कि जसलाई यहाँ मोही भन्छ, हामी तराईमा हरुवा भन्छौँ जोत्नेलाई। तिनीहरूलाई हामी पाल्थ्यौँ, उनीहरू एक प्रकारको बन्धुवा मजदुर हुन्छ। तिनीहरूलाई हाम्रो चङ्गुलबाट हटाउनको लागि धर्म भखारी खोलेको थियो। त्यो धर्म भखारीमा हामीले चाहिँ 1.5 मनको दरले बिघाको हामीले दिनु पर्थ्यो। त्यसैलाई चाहिँ त्यस बेला त पैसाभन्दा पनि अन्नकोले बाटर सिस्टम हुन्थ्यो, त्यो इन्तजाम गरेर उनीहरूलाई त्यसबाट मुक्ति दिलाउन खोजेको थियो राजा महेन्द्रले। राजा महेन्द्र नभएको भए मधेसीहरूले नेपाली बोल्ने थिएन। आज तपाईँले ठेट नेपाली सुन्न चाहनुहुन्छ भने पुराना मधेसीबाट सुन्न पाउनुहुन्छ, हामी नेपालीबाट सुन्न, पहाडेबाट पाउनुहुन्न तपाईँले। यो सबै कसले गर्यो?
त्यसकारण बीपी त्यत्रो आन्दोलन गर्ने नेता भए तापनि अधिकांशले राजा महेन्द्रलाई समर्थन गरे।
अब अहिले त फेरि धेरैले त रासोपाका वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई राजा महेन्द्रकै पुनर्जन्मको स्वरूप पनि त मान्छन् नि फेरि।
पुनर्जन्मको स्वरूप हो भने यो 5 महिनामा
शैली पनि उस्तै छ, बोली पनि उस्तै छ, तपाईँले भन्नुभएको जस्तै धेरै नबोल्ने, ट्याक्कै कसैलाई भेटी नहाल्ने, कालो चस्मा लाउने, आफ्नो कुरालाई ट्याक्कै नबुझोस् भन्ने।
you are wrong, तपाईँ पुरा गलत हुनुहुन्छ। तपाईँले राजा महेन्द्रको दिनचर्या पनि देख्नु भएको छैन, कुनै कुनै कार्यक्रम पनि तपाईँले रेकर्ड गर्नु, किन तपाईँ जन्मेको सुन्नुहोस् न, राजा महेन्द्र चाहिँ क्षेत्रीय टुरमा जानुहुन्थ्यो, उहाँले 5 विकास क्षेत्र बनाएको राजा महेन्द्रले हो है।
होइन, हजुरले भन्नुभयो नि।
अनि 5 विकास क्षेत्रमा हरेक साल जति भ्याउनुहुन्थ्यो त्यहाँ उहाँको क्याम्प लाग्थ्यो, त्यहाँ उहाँको जनतासँग डाइरेक्ट कुरा हुन्थ्यो, डाइरेक्ट। त्यसमा मलाई एउटा याद छ होइन, सायद खड्गबहादुर सिंह प्राइम मिनिस्टर के अरे गृहमन्त्री हुँदाखेरि, तपाईँले नाम सुन्नुभएको छ कि छैन खड्गबहादुर सिंह, त्यस बेलामा चाहिँ उहाँ कता पश्चिमतिरको हो, त्यो उसमा टुरमा जानुभएको थियो। त्यस बेला के पो भन्थ्यो, राजाको सवारी भन्थ्यो होइन। त्यहाँ जाँदाखेरि गाउँलेहरूलाई बोलाउने, राति नाचगान गर्ने। त्यस्तै बेलामा पूर्वमा जाँदाखेरि रुकमानन्द कटवाललाई पढ्न पाइन भनेर उसको बाबुआमाले भनेपछि लिएर आएर पढाएको हो, त्यो पनि इतिहास हुन्छ है। त्यहाँ गएपछि उहाँले सोध्नुभएछ राजा महेन्द्रले, के छ तपाईँहरूलाई गाउँमा समस्या के छ भन्दा, ए सरकार हामीलाई त केही समस्यै छैन भन्दा, किन के समस्या छैन, के पायो तिमीहरूले सरकारबाट पाउनु, गभर्मेन्टबाट भनेर सोद्धाखेरि, सरकार हामीले के पाउनै पर्दैन, हामीलाई दुःख दिने जति चाहिँ सबै पञ्च भएर सरकारकामा पठाइदिएको छ, हामी कहाँमा दुःख दिने मान्छे छैन, हामी मिलेर बसेका छौँ, दुःख सुख बाँडेर बसेका छौँ, हामीलाई हाई सन्चो छ भनेर भनिदियो। त्यो पनि एउटा जोक हो कि सत्य कुरा हो, त्यो आफै आफै तपाईँ पत्ता लगाउनु। त्यो जुग थियो। यो 5 महिनामा कतिजनाले आत्मदाह गरे, कतिजनाले फ्रस्ट्रेसन पोखिराखेको थियो। के सुकुम्बासी सन्तुष्ट छन्? अस्ति सुकुम्बासीको होल्डिङ सेन्टरमा एकजनाले आत्महत्या गर्यो भन्ने पनि सुने मैले।
अहिलेसम्म करिब 10 जना भइसक्यो अरे आत्महत्या गरेको सुकुम्बासी होल्डिङ सेन्टरमा।
त्यो सुन्नुहोस् न त, त्यही चिज त म भन्दै होइन। अस्ति मिटर ब्याजीसँग गृहमन्त्री बिच बाटोमै निजगढ गएर एग्रिमेन्ट गरेर क्याबिनेटबाट पास पनि गराएर कानुन पनि बनायो भनेर सुन्छु म। तर त्यसको 4 दिनपछि मिटर ब्याजी पीडितले धनुषामा के अरे जनकपुरमा आत्मदाह गरेको प्रयासमा समातिएको, त्यो पनि तपाईँले सुन्नु।
हो,
यहाँ हुने खाने मान्छे एउटा राइडरले आत्मदाह गर्यो यही सरकारको पालोमा होइन, अब नाम जे होस् एउटाले गर्यो।
गणेश नेपाली।
एउटा अलिकता उमेर पुगेको मान्छेले ललितपुरमा आफ्नो गाडीमा गर्यो, एउटा महिलाले आफ्नै कारमा गरिन्, एउटा व्यवसायले आफ्नै घरमा गर्यो। यही हो राजा महेन्द्रको जस्तो कुरा। यो त यहीँ आफ्नो आँखा अगाडि हो नि, यो त कहीँ गाउँघरमा हो, थाहा हुनुपर्छ। त्यो त तीको ती। अहिले त जसले पनि अहिले त्यो बिचरा त्यो लेडी महिला पुलिस कन्स्टेबललाई पिटेको अहिले भाइरल भइसक्यो, किनभने सबैसँग मोबाइल छ, त्यो सबैले एउटा न एउटालाई खिचेर भाइरल गर्छ, दुई पैसा आउँछ, पैसा कमाउन पनि गरिराखेको छ। यस्तो चिज हुँदा हुँदै राजा महेन्द्रले आफ्नो आँखा अगाडि त अन्याय गर्न दिँदैन थिए नि त। त्यो खै यो 5 महिनामा के कानुन बनाए? अब अहिले तपाईँलाई कानुन बनाउनु त रोक लगाएको छैन नि, संविधान संशोधन गर्न पो तपाईँलाई दुई तिहाई चाहिन्छ, कानुन बनाउनु त रोक लागेको छैन।
अनि फेरि थुप्रै कुरा त गर्दैछ सरकारले। हेर्नुहोस् है, यहाँ शताब्दीौँदेखि भूमिहीन भएर बसेका सुकुम्बासी दलितहरूलाई अब सरकारले अबको 500 दिनभित्र लाल पूर्जा दिन्छौँ भनेर केही दिन अगाडि मात्रै, सम्भवतः अस्तिको दिन मात्रै पश्चिमबाट भूमि सुधार मन्त्री प्रतिभा रावलले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अबको 500 दिनभित्र शताब्दीौँदेखि भूमिहीन भएर बसेका दलित सुकुम्बासीहरूलाई अब हामी लाल पूर्जा दिन्छौँ।
ती महिला मन्त्रीलाई जन्मेकै थिएनन् जब सुकुम्बासीको नाममा जग्गा बाँड्न थाल्यो। यो राजा महेन्द्रले 21 सालमा बाँड्न थालेको हो, हेर्नुहोस् 21 सालमा ती महिला जन्मेकी थिइन्। यो अहिलेका
होइन, अहिलेको लागि त त्यो कुरालाई नि तपाईँ यहाँ त कम्युनिस्ट र काङ्ग्रेसहरूले 50-60 वर्षदेखि खालि त्यही सुकुम्बासी भूमिहीन सुकुम्बासी दलित भन्दै भन्दै ठगेर बसेकाहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले अबको 500 दिनभित्र हामी सबैलाई लाल पूर्जा दिन्छौँ।
कहाँ 50-60 होइन, अस्ति 100 दिन भन्थे, अब 500 दिन भन्छन्। अब हामीले चाहिँ अब कानुनले दिएन, त्यस कारणले अब के अरे ऊ देऊ, हामीलाई प्रदेश सरकार पनि देऊ, स्थानीय इकाइ पनि देऊ भनेर भनिहाल्छन्, किनभने सिफारिस आएन भन्छन्।
अनि त्यो त वास्तविकतै हो नि, उहाँले भनिसक्नुभयो स्थानीय तहले लाल पूर्जा दिनलाई सहयोग गरेन हामीलाई भनिसक्नुभयो।
कसले बुझेको हो त? त्यही त म भन्दैछु त। अगर त्यो हो भने आफूलाई चाहिने अध्यादेश चाहिँ ल्याउन सक्ने, जनतालाई चाहिने चाहिँ अध्यादेश किन ल्याउन नसक्ने? कसले रोकेको छ? यो चिज बहाना हो क्या? नकल करने के लिए भी अक्ल चाहिए। तपाईँ चिट गरेर पास गर्ने जो स्टुडेन्ट हुन्छ त्यसले विदेशी कलेजमा गयो भने त्यसको जुन चाहिँ टेस्ट हुन्छ एडमिसन गर्नको लागि, त्यसलाई के भन्छन् है, मलाई बिर्सेँ, म पनि स्टुडेन्ट हो, त्यसमा के जवाब दिन्छ भन्नुहोस् त?
हजुर।
किनभने त्यसले त चिट मात्रै चोरेको हुन्छ होइन। चिट चोर्ने, म तपाईँलाई चिट चोर्नेकै कुरा हो, यो नकल गर्दैछन् नि राजा महेन्द्रको या यो चिज त्यो चिज, यिनीहरू ओलीको नकल गर्दैछन्, प्रचण्डको नकल गर्दैछन्, यस्तै बहाना गरेर 35 वर्ष हामीलाई ठगे। यही चिज फेरि यिनीहरू सुरु गर्दैछन् स्वतन्त्र पार्टी। हामीले के फरक पायौँ त? तपाईँले केही चिज नकल गर्दाखेरि पनि विश्वासिलो तरिकाले त गर्नु।
अब त नक्कल होइन, काम गर्ने अरे क्या रासोपाले चाहिँ जनताको जनजीवन परिवर्तन गर्ने गरिराखेको छ अरे।
अब कहिले गर्ने? होइन, त्यही त गरेको छ र त विरोध भइराखेको छ। कहिलेसम्म भोको पर्ने ल भन्नुहोस् त? अहिलेसम्म ग्यास रेगुलर भइसक्यो, अहिलेसम्म महँगी बढिसक्यो। अहिले भारतमा चिनीको दाम स्वाट्टै बढ्यो, त्यसको असर यहाँ परिसक्यो। अब त्यहाँ 50 रुपियाँ बढ्छ, यहाँ 100 रुपियाँ बढ्छ, किनभने बिचौलियाले त खानु पर्यो, पऱ्यो कि परेन?
पर्यो।
यो सरकारले बालेनले जब दर्शन भेट दिन थाले, अब राजा महेन्द्र नै भएपछि त मैले दर्शन भेटै भन्नु पर्यो नि, जनताको त प्राइम मिनिस्टर होइनन् उनी, किन तपाईँ नै भन्दै हुनुहुन्छ राजा महेन्द्रको चाहिँ अवतार हो भनेर भन्दै हुनुहुन्छ त
ए बालेन जनताको प्रधानमन्त्री होइन? मैले होइन, रासोपाका नेता कार्यकर्ताले भन्दैछन्, जनताले भन्दैछन् क्या अहिले।
अन्त त्यही त म भन्दै, कसले जनताले, कार्यकर्ता जनता हुन्छ, जनता त भोटर हुन्छ नि, कार्यकर्ता त गुलाम र लास हुन्छ नि, अरू के हुन्छ नि? अब
कार्यकर्ता त काङ्ग्रेस, एमाले र माओवादीको हुन्छ, रासोपासँग त जनता मात्रै छ, कार्यकर्ता छैन रे।
त्यही त म भन्दैछु, त्यही त छैन, त्यही त अचम्मको कुरा छ त। को चाहिँ सन्तुष्ट छ? अहिले भाउ बढ्दैछ, त्यसको के गरेको छ यो सरकारले? 5 महिनामा त्यो त कन्ट्रोल गर्न सक्थ्यो। मैले जब खाडी युद्ध सुरु भयो त्यतिखेर सुशीलाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। मैले आफ्नो च्यानलबाट, किनभने प्राय गरी डेमोक्रेट्सहरूले हेर्छ मेरो च्यानल, र दुर्गा सुवेदी जो उहाँको श्रीमान हुनुहुन्छ, यी दुइटै विराटनगरका हुन्।
हजुर।
के अरे सुशीलाजी त मेरो ससुरालीको घरबाट 50 मिटर टाढा मात्रै छ उहाँको घर, मेरो ससुरालीको घरभन्दा। त्यस कारणले म यिनीहरूलाई इनसाइड आउट चिन्छु क्या, भित्र बाहिर सबै चिन्छु। मैले के भनेको थियो भने अब महँगाई बढ्छ, अब हामीलाई चाहिँ अभाव हुन्छ, अब भारतसँग कुरा गरिहाल्नु, किनभने हाम्रो सप्लाई चेन त्यहीँबाट छ। कसैले मानेन। त्यसपछि मैले आफ्नो कार्यक्रममा बालेनलाई भने, बालेन त्यतिखेर प्रधानमन्त्री थिएन, उनी प्रधानमन्त्री हुने भएको थियो, प्राइम मिनिस्टर इन वेटिङ थिए, तर मोदीले उनलाई फोन गरेर बधाई दिइसकेको थियो। कनेक्सन त खुलिसकेको थियो नि त, सम्पर्क त खुलिसकेको थियो।
हो।
उनले पनि हुनेवाला प्रधानमन्त्रीको हैसियतले यो हाम्रो फर्स्ट प्रायोरिटी हो भनेर फोन गरिदिएको भए एउटा डेलिगेसन कि भारत तपाईँ पठाइदिनुहोस्, होइन भने हामी पठाउँछौँ भनेर त्यो भन्नु भनेर मैले आफ्नो कार्यक्रमबाट भने। बालेनले नभनेपछि मैले रविलाई यहाँबाट अपिल गरेँ, कसैले पनि भनेन। आज त्यसको मारले हामीलाई 500 दिन पर्खिन दिन्छ? 500 दिन तपाईँ ग्यास नबालिकन बस्न सक्नुहुन्छ? गाडी घोडा नचलाइकन तपाईँ अगाडि बढ्न सक्नुहुन्छ?
है देश बन्छ भने।
महँगी भएको सामान किनेर खान सक्नुहुन्छ? मैले हिजै त्यो 3 वर्षे बालिकाको जुन हत्या र रेप थियो, बलात्कार थियो, त्यसको पछाडि यो सरकार दोषी छ त भन्दै नि, किनभने ती केटाहरू, दुईटा केटाहरू फ्रस्ट्रेटेड भए क्या, त्यो सेक्सुअल सुखको लागि गरेको होइन नि। त्यो के हो भनेदेखि त्यो सरकारलाई दण्ड दिन नसकेर त्यो बालिकालाई दण्ड दिएको। आजको यो पुलिसको कन्स्टेबललाई पिटेको होइन, त्यो पिट्दाखेरि त्यो बालेन सम्झेर पिटेको हो नि। यो चाहिँ बालेनले बुझ्नु होइन भने 24 गते फेरि दोहोरिन्छ।
हजुर, अब जस्तो कि यहाँ भनिरहँदा एउटा मान्यता के पनि ऊ भयो भने तपाईँले ग्यास अभावका कुराहरू गर्नुभयो, महँगीका कुरा गर्नुभयो, तर जनताहरू नै यति बेला के पनि भन्दैछन् भने बरु 2-4 दिन अथवा 100 दिन भोकै बस्नु पऱ्यो भने बसौँला, भातको साटो चाउचाउ र ऊ खाउँला, दही र चिउरा खाउँला, जसरी पनि बाँचौँला, ग्यास नपाए नपाओस् तर देश चाहिँ बन्नुपर्छ। अब यो देश चाहिँ पुरानाले बनाउँदैनन्, देश बनाउने काङ्ग्रेस एमाले होइन, माओवादीले होइन, अब रासोपाले देश बनाउँछ। यदि रासोपाले भन्छ भने 100 दिन भातै खान्न भन्नेहरू पनि छ नि यहाँनिर त अब।
ठिक छ, भात नखाउँला, चाउचाउ र चिउरा त पठाइदिनु गरिबलाई, यहाँ पो तिमीहरू खान सक्छौ, यहाँ त राजधानी हो नि। मलाई पनि यो चिजले मलाई बडा चिन्तित पार्यो क्या। 2 दिनदेखि म यही चिन्तामा थिएँ। सबैतिर हेऱ्यो, गाडी चलिरहेको छ, मान्छे गइरहेको छ, यसमा के अरे इन्टरनेटहरूमा के अरे वेबसाइटहरूमा हेऱ्यो, सबै यो सरकारको जय जय गरिराखेको छ। कहाँ कि म गलत भन्दैछु कि भनेर मैले हेर्न थालेपछि जब यस्ता काण्डहरू आउँछ, म त गहराइले सोध्छु नि त, मान्छे कहिलेसम्म बाँच्न सक्छ? सरकारले ल जसरी ओलीजीले 72 सालको नाकाबन्दीको बेलामा उनले सबै चिज फ्री गरिदिएको थियो नि, यो सरकारले गर्छ? अहिले भारतमा चिनीको कमी भयो। अब त्यहाँको सरकारको तथ्याङ्क अनुसार, जस्तो यहाँको सरकारले हामी कहाँमा खाने पकाउने ग्यास चाहिँ लास्ट महिनाभन्दा बेसी आएको, त्योभन्दा बेसी बिकेको हो, 40 लाख सिलिन्डर बिक्यो भनेर त ओइल निगमले नै दिएको होइन डाटा, त्योभन्दा पहिलेमा 38 लाख कि 28 लाख बिकेको भनेर ऊ बेसी बिकेको देखाउँछ, गयो कहाँ त? त्यस्तै भारतले अहिले त्यहाँ दिएको स्ट्याटिस्टिक अनुसार उसको 34 लाख टन वर्षेनी खपत छ, 38 लाख टन चाहिँ उसको उत्पादन छ। गयो कता त? अहिले के गरिदियो सरकारले भने बाहिरबाट चिनी इम्पोर्ट गर्दाखेरि 100% ड्युटी थियो भारतले, किनभने आफ्नो किसानलाई त बचाउनु पर्यो। फेरि उसँग पर्याप्त छ, चाहिने भन्दा बेसी उसले उत्पादन गरिराखेको छ भनेपछि बाहिरको चिनी आउँदाखेरि यहाँ भाउ बिग्रिन्छ भनेर उसले 100% लगाएको। अहिले 1 लाख टन चिनी आउने जुन उनीहरूको पर्व छ, अहिले राखीको पर्व हुँदैछ, हाम्रो पनि जनै पूर्णिमा हुन्छ, त्यसमा को लागि ड्युटी फ्री 1 लाख टन इम्पोर्ट गर्न लाइसेन्स दियो। हेर्नुहोस्, त्यस्तै हामी कहाँमा महँगो छ भने भन्सार फ्री भनेर कमसेकम चामलमा, खाने तेलमा, नुनमा, चिनीमा अनि पिठोमा, तरकारीमा, मरमसालामा किन दिँदैन? भारतले त दिँदो रहेछ नि त, हुँदो रहेछ नि त समस्याको समाधान। यति पनि भाइहरू हेर्दैनन् कि के हो यिनीहरू। जब पोलिटिसियन भइसकेपछि ओल्लो घर पल्लो घर के भइराखेको छ त्यो बुझ्नुपर्छ कि पर्दैन? कि राति मात्रै यिनीहरू बास बस्ने, काम गर्ने, दिनभरि सुत्ने, यिनीहरूको यो चलन हो त। यिनीहरू पनि आँखा नदेख्ने भइसके आफ्नो प्रधानमन्त्री सर।
अब तपाईँ हामी गुनासो गरिरहेछौँ, तपाईँ भन्नुहुन्छ जनताले गुनासो गरिरहेछन्, तर राजसभाका सांसदहरू त बडो आनन्दित देखिए। अब भोलि संसदमा प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रश्न उत्तर गर्दैछन्, आफ्ना असन्तुष्टिहरू जिज्ञासाहरू सरकार समक्ष राख्न पाउने अधिकार थियो। अब सिट सङ्ख्याको हिसाबले हेर्दै गर्दा राजसभाका 7 जना सांसदहरूले प्रश्न राख्न पाउने प्रावधान थियो, तर राजसभाका सांसदहरूको प्रश्नै आएन, 3 जनाले मात्र प्रश्न गरे, त्यो पनि जबरजस्ती। त्यो हुँदै गर्दा त ती 2/3 मत पाएको पार्टी जो जनताको धेरै मत पाउनु भनेको जनताको धेरै जिम्मेवारी पनि पाएको, त्यो पार्टीले त सरकारप्रति कुनै गुनासो देखेन, सरकारको सबै काम कारबाहीलाई ठिकै बनिराखेको छ।
होइन, त्यो एकदम सही प्रश्न, तपाईँले एकदम सही प्रश्न गर्नुभयो र एकदम जायज प्रश्न पनि गर्नुभयो।
अब तपाईँ हामीले गाली गरेर के गर्ने हो र? हजुर।
24 गते बिहानसम्म, भदौको 24 गते बिहानसम्म कुन चाहिँ एमाले चाहिँ यो गलत भयो, हामीले चाहिँ कुशासन गऱ्यौँ, हामीले भ्रष्टाचार गऱ्यौँ भनेर कसैले भनेको थियो? जब फ्यालियो त्यसपछि सबैका आँखा खुले, हो कि होइन? आज त्यही चिज यो सरकारले दोहोऱ्यायो। त्यसकारण अहिले के अरे उनीहरूले फ्यालेका, आन्दोलनले फ्यालेका नेता, चाहे त्यो शेरबहादुर होस्, चाहे त्यो ओली होस्, चाहे प्रचण्ड होस्, हामी सडकबाट यो सरकारलाई फ्यालिदिन्छौँ, बाटो तिमीहरूले नै सिकाएको छ भनेर गर्जिँदैछन् त। त्यसको चाहिँ के मूल्याङ्कन छ यी स्वतन्त्र पार्टीका सांसदहरूले? त्यो बुझ्नु नि। मैले भनिहालेँ नि, जुन आज आक्रोश त्यो महिला कन्स्टेबलमाथि पोखे, त्यो कुन दिन तिमीहरू सांसदहरूमाथि पोखिन्छ, त्यस बेलामा याद गर्नु। जसले जसले त्यहाँ मनपरी बोलेको छ र जसले जसले यो सरकारलाई डिफेन्ड गरेको छ, तिनीहरूले चाहिँ बचेर हिँड्नु सडकमा। त्यो त अमरीशले त भनिदिइसक्यो नि, मधेस प्रदेशमा आयो भने त तिमीहरूलाई त लखेट्छ भनिदिइसक्यो।
लखेट्छ, राजसभाको सांसदहरूलाई लखेट्छ भन्नु,
अनि अब त्यो काठमाडौँमा पनि लखेट्छ, किनभने यहाँ केही नभए पनि 40% मधेसवासी छ।
त्यो सम्भावना छ सर? यहाँबाट राजसभाका नेतालाई प्रधानमन्त्री बालेन्द्र शाहलाई काठमाडौँवासीले लखेट्ने, उपत्यकावासीले लखेट्ने त्यो हिम्मत छ?
अब हिम्मत त्यस बेलामा ओली पनि त्यही सम्झे, होइन त्यस बेलामा पनि क्लिन स्विपै थियो नि।
क्लिन स्विप हानेको ठाउँ राजसभाको।
कङ्ग्रेस र एमाले मिलेपछि कसैले बोल्न सक्थ्यो त्यहाँ? सक्थ्यो त? कसैले सपनामा पनि सोचेको थिएन नि तपाईँ। हामीले पनि सोचेको थिएन कि यसरी सिट यसरी जान्छ, 26 घन्टामा जान्छ भनेर सोचेको थिएन है। र फेरि यसरी नै 2/3 लिएर आउँछ भनेर मैले पनि सोचेको थिएन। मसँग त कतिवटा सरकारको अनुभव छ, राजा महेन्द्रको छ, बिपीको छ, त्यसपछि गएर पञ्चायती व्यवस्था पुरै छ, त्यसपछि गएर म त सुधारिएको पञ्चायती व्यवस्थामा त आफै चुनाव लडेको मान्छे हुँ, त्यसपछिको के अरे बहुदलीय व्यवस्थाको मलाई छ, त्यसपछि गएर गणतन्त्रको छ। किनभने अहिलेको बालेन शाह बाहेक जति प्राइम मिनिस्टर भयो करिब करिब सबैसँग मेरो भेट भएको, त्यस कारणले मैले भोगेको छु। आज हामी अनुभवी भएको मान्छेले त यो चिज त बुझ्छ नि त, त्यसको डर हो मलाई, अरू चिजको केही डर हो।
अब देश कता जाँदैछ त सर? अब देश त बन्दैछ भन्ने यति बेला धेरैको दाबी छ। अब धेरैले त फेरि पहिलेको बनेका चिजहरू पनि बिगार्ने, संरचना बिगार्ने बाटोमा चाहिँ अहिलेको सरकार छ पनि भन्छन्। अब तपाईँले भन्नुभयो यो लामो इतिहास तपाईँले देख्नु भएको छ, यसको साक्षी हुनुहुन्छ। अब देश बन्दैछ कि छैन तपाईँको दृष्टिकोणले भन्दै गर्दा, तपाईँको लामो राजनीतिक अनुभव, तपाईँको दृष्टिकोणले हेर्दै गर्दा देश बन्यो कि बिग्रिँदैछ?
राजाहरू जब राजा थिए नेपालमा, 62 सालसम्म त थिए नि, राजाहरूले आफ्नो सम्बोधन राष्ट्रको नाममा सम्बोधन दिँदाखेरि केले अन्त गर्थे थाहा छ?
हजुर।
पशुपतिनाथले सबैको भलो गरून् भन्थे, भन्थे कि भन्दैन थियो? तपाईँ हेर्नुहोस् इतिहास पड्काएर। मलाई लाग्छ अब पशुपतिनाथले पनि भलो गर्ने स्थिति गयो। के हुन्छ भगवान् जानोस्। अब म त धेरै मैले खप्नु पनि पर्दैन, किनभने मेरो त अब दिन पनि अब सिद्धिँदैछ।
अघि तपाईँहरूले त अझै 50 वर्ष बाँच्नु छ, म त त्यो सोच्न पनि सक्दिनँ, म बाँच्ने पनि होइन। तपाईँहरूले 50 वर्ष बाँच्नु छ, यो 50 वर्ष तपाईँहरूलाई सजिलो हुनु पर्यो, मलाई सजिलो भएर हुँदैन है। यो 50 वर्ष तपाईँहरूको जुन जिन्दगी छ त्यसमा तपाईँहरूले आउने आफ्ना सन्तान नेक्स्ट जेनेरेसनलाई तपाईँहरूले ग्रुम गर्नुपर्छ, तपाईँहरूले ट्रेनिङ दिने हो। यो तपाईँहरूको समस्या हो, मेरो समस्या होइन। र मेरो चिज के हो भनेदेखि भाइहरू यो समय अनुकूल छैन, तिमीहरू गल्ती गरिरहेको छौ भन्ने सम्मको मेरो दायित्व हो र मेरो कर्तव्य पनि हो। किन भन्नुहुन्छ भने तपाईँहरूसँग यङ भाइ बहिनीहरूसँग मैले आफ्नो कार्यक्रम गर्दाखेरि, म तपाईँहरूसँग व्यवहार गर्दाखेरि, म तपाईँहरूकै माइन्डसेटमा पसेर वेभ लेन्थमा कुरा गर्न चाहन्छु, ताकि तपाईँहरूले पनि मसँग चाहिँ प्रश्न सोद्धाखेरि या मेरो जानकारी मबाट निकाल्दाखेरि तपाईँहरूको धक फुकोस्। त म तपाईँहरूकै अहिलेकै एजमा, अहिले म 81 छुइनँ, तपाईँ अहिले कति हुनुहुन्छ? 35, म तपाईँकै एजमा छु। म त्यो दृष्टिकोणले हेरेर म आफ्नो विश्लेषण गर्छु, त्यसकारण मैले यो विश्लेषण गरेको।
अब सरकारलाई के छ सर तपाईँको सन्देश? कसो बाटो जानुपर्छ?
म सरकारलाई होइन,
किनभने अब जनता निराश हुँदैछ, तपाईँले नै भन्नुभयो अब मधेसबाट लखाटिन्छ भन्ने चेतावनीहरू आइराखेको छ, तपाईँले नै भन्नुभयो काठमाडौँबाट सरकार सम्बद्ध राजनीतिक दलका नेताहरू अब लखेटिन्छन् भन्नुभयो। अब सरकार कुन बाटोमा जानुपर्छ त अब देश बनाउनको लागि, लोकप्रियताको निम्ति?
सरकार होइन, मैले भनेको छु, यो 3 महिना जति भयो होला मैले बारम्बार भन्ने गरेको छु, त्यो बाँकी 178 सांसद स्वतन्त्र पार्टीको तिनीहरू एक ठाउँमा बस्नु पर्यो, उनीहरूले चिन्तन गर्नु पर्यो, उनीहरूले पार्टी फुट्न दिनु भएन, उनीहरूले नै यो यङ जेनेरेसनको विश्वासलाई कायम राख्नु पर्यो र त्यसको लागि बालेनलाई हटाउनुपर्छ, रविलाई हटाउनुपर्छ भने बहुमत उनीहरूसँग छ 178, उनीहरूले नै गर्नुपर्छ, अर्कोले सक्दैन।
रवि बालेनलाई अहिले हटाउनु पर्ने अवस्था सिर्जना भइसकेको छ र?
अगर सप्रेन भने त्यसको भन्दा अर्को उपाय छैन।
हुन्छ भयो, निकै महत्त्वपूर्ण समय दिनुभयो, समय संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।